हाय साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल खान टेलरमा। साथीहरू, आज म तपाईहरुलाई चाहिँ सर्ट सिलाउन आसान र पर्फेक्ट तरिका बताउँछु साथीहरू, हैन। सर्ट चाहिँ टालिसकेको साथीहरू, तपाईहरु टाल्नु भएको छैन भने मेरो अर्को भिडियो बनाइदिएको छु, त्यो सर्ट टाल्ने चाहिँ त्यो गएर हेर्नु होला साथीहरू। साथीहरू यहाँ सर्ट टालिसकेको छ, तपाईलाई चाहिँ एउटा भिडियो मैले सर्ट टालेको पनि सिकाइदिएछु साथीहरू। अब सिलाउन सिकाउँछु साथीहरू, हैन। सर्वप्रथम के गर्नु होला भने साथीहरू, म कलर बनाउन बताइरहेको छु साथीहरू, पर्फेक्ट तरिकाले तपाईँको यो साथीहरू चाहिँ ब्यान्ड हामी सिलाइसक्यो हैन। ब्यान्ड सिलाइसकेपछि तपाईँहरू चाहिँ यहाँ बिचमा साथीहरू यसरी मिलाएर यहाँ बिचमा एउटा चुटकी खुट्की लगाइदिनु होला हैन साथीहरू। यो चाहिँ साथीहरू हाम्रो ब्यान्डको चाहिँ नक्कली पाला होइन। यो ब्यान्ड म तपाईँलाई बताएको छु, जस्तो छ नि यो कपडाको सेप, ब्यान्डको सेप, त्यस्तै गरी कपडाको सेप पनि काट्नु होला साथीहरू हैन। यहाँ खुट्की लगाइदिनु साथीहरू। यो हाम्रो ब्यान्डको भयो र कलरको साथीहरू, यहाँ हेर्नुहोस् एउटा यहाँ नक्कली पला कालो छ हैन, यहाँ असली पला तपाईँहरू कलर यसरी राखिदिनु माथिबाट साथीहरू। अनि यहाँबाट साथीहरू ठ्याक्कै तपाईँको पेस्टिङको छेउमै नसिलाउनु, पेस्टिङबाट तपाईँको एक सुता हटाएर सिलाउनु होला साथीहरू हैन। अनि चुच्चोमा तपाईँहरू के गर्नु भनेदेखि एउटा धागो चाहिँ किनभने तपाईँको चुच्चोमा एउटा धागो चाहिँ लाएको राम्रो, कलरको पोइन्ट तपाईँको राम्रो निस्किन्छ साथीहरू हैन। अनि धागो चाहिँ डबल गरेर लगाउनु होला साथीहरू। अनि यसलाई गरेर साथीहरू ठ्याक्कै यसको तपाईँको ठ्याक्कै छेउमा, अनि यो चुच्चोको जुन टुप्पो भाग हुन्छ नि, त्यो टुप्पो भागको एक सुता उता राखेर अनि यो धागो लगाइदिनु होला साथीहरू हैन।
के छु
ठिक छ, ठिक छ दाजु, ठिक छ। अनि यहाँबाट यति चाहिँ हानिदिनु होला साथीहरू हैन।
म एकछिन म यो तल्लो लिएर आउँछु ल।
ल साथीहरू, अब यो सिलाएपछि यो जुन सिलाइ देखिराख्नु भयो पेस्टिङका छेउमा ठ्याक्कै सिलाउनु हुँदैन, पेस्टिङ अलि छोडेर सिलाउनु होला। अनि यो साथीहरू तपाईँहरू चाहिँ र यो साथीहरू यो चुचो निकाल्दाखेरि यो जहिले पनि यो तपाईँको एकैचोटि यो धागो तान्नु हुँदैन, औँलाले जहाँसम्म सक्नुहुन्छ पहिला औँलाले पुऱ्याइदिनु होला। ल हेर्नु कति मजाको भयो। पहिला साथीहरू चाहिँ यो औँलाले जति सक्नुहुन्छ नि औँलाले जहाँसम्म यो पुऱ्याइदिनु साथीहरू होइन। ल हेर्नु त। अनि साथीहरू हो तपाईँहरू के गर्नु भनेदेखि यहाँदेखि आधा पैरको साथीहरू एक चाप पनि नसिलाउनु, आधी पैरको साथीहरू यहाँ आइसकेपछि साथीहरू यहाँबाट पनि हाफ चापको हामी सिलायो होइन। अब साथीहरू के गर्नु भने तपाईँको यहाँबाट सिलाउँदाखेरि तपाईँको यो कपडालाई यता र यता तान्नु होला है साथीहरू। यो कपडालाई यसरी तान्नु र अगाडिपट्टि तान्नु, यसरी तान्नु र अगाडिपट्टि तान्नु साथी। अनि यो तलपट्टि साथीहरू हामी चाहिँ बराबर काटिदिन्छ होइन, यसरी चाहिँ काट्दैन। यो धागोको एउटा काटेर यो तानिदिनु, आफै आउँछ। यो धागोको साथीहरू यो एकतिर काटेर यसरी तानिदिनु। अनि साथीहरू यो तपाईँहरूलाई कलर बनाउन म जुन बताइरहेको छु साथीहरू, यहाँ बिचमा खुट्की लगाइदिनु भने साथीहरू। अनि यो कपडाको जुन ब्यान्डको नक्कली पला हुन्छ यहाँ खुट्की लगाइदिएको हुन्छ होइन साथीहरू, यहाँ चाहिँ सेन्टर यसको मिलाइदिनु र साथीहरू यो जुन ब्यान्डको बिचको सेन्टर हुन्छ यो सेन्टर भाग यहाँबाट मिलाइदिनु। अनि साथीहरू यसरी गरेर ल साथीहरू हेर्नुभयो नि, यो पनि ठ्याक्कै पेस्टिङको छेउमा नसिलाउनु। अनि यताबाट अब यो कलरै फर्काएर साथीहरू होइन, यो सिलाइबाट यसरी राख्नु साथीहरू। यो तलको जुन कपडा हुन्छ नि यो अलिकति टाइट राख्नु साथीहरू होइन। यो साथीहरू कलरको हाम्रो बनाउने पर्फेक्ट तरिका हो साथीहरू। कति मान्छे यहाँबाट पहिला घुमाइलिन्छ, तर पहिला नघुमाउनु, त्यो जोड्दाखेरि चाहिँ हामी घुमाउनु पर्छ साथीहरू, त्यस्तो चाहिँ राम्रो बन्छ भने साथीहरू। अब यसमा साथीहरू यसरी औँलाले नाखुनले यसलाई सफा गरिदिनुहोस्, नाखुनले यसरी सफा गरेर साथीहरू तपाई चकले चाहिँ यहाँ चाहिँ चाहनुहुन्छ भने यहाँ मार्कर पनि गर्न सक्नुहुन्छ हैन साथीहरू, यसरी, किनभने यो ठ्याक्कै यो चक लागेको ठाउँमै हामीले सिलाउनु पर्छ। यहाँ यसरी गरेर उठाइदिँदा पनि हुन्छ साथीहरू हैन, ठाउँ ठाउँमा उठाइदिँदा पनि हुन्छ है। यो साथीहरू चिनो, अनि यो जहाँ चाहिँ टुप्पोको भाग छ यहाँ पनि एउटा चिनो लगाइदिनु र हामी यसलाई चाहिँ एक चापको सिलाइ राखेर साथीहरू काटिदिनुहोस् एक पैरको। यो जुन हाम्रो यो पेस्टिङको भाग यो देखिराख्नु भएको छ नि, यो पेस्टिङको यो टुप्पो भाग, यो ठ्याक्कै यो टुप्पोको ठाउँमा यो एउटा खुट्की लगाइदिनु साथीहरू होइन, यसरी साथीहरू। अनि यहाँ पनि टुप्पोको भागमा तपाईँहरू यसरी गरेर एउटा यहाँ खुट्की लगाइदिनु र यो चाहिँ यसरी बराबर गरेर साथीहरू कलरको पोइन्ट, अनि यो यहाँ खुट्की लगाइदिनु। ल हेर्नु साथीहरू, कलर हाम्रो कफ हो, कफमा पनि एक पैरको यसरी सिलाइ हानिदिनु साथीहरू होइन। अनि कपडा जोइन्ट छ भने तपाईँको चाहिँ यहाँ यसरी राखेर साथीहरू यतापट्टि पनि ठ्याक्कै पेस्टिङको छेउमा कहिले पनि नसिलाउनु साथीहरू, एक पैरको काटिदिनु र यताबाट पनि सिलाउने भाग राखेर साथीहरू यति काट्दिनु। यो जुन पेस्टिङको छ नि, यो पेस्टिङको यहाँ टुप्पोमा चाहिँ एउटा खुट्की साथीहरू यसरी उठाइलिनु र यो किनभने हामी बाउला जोडिन्छ त यो चुट्कीबाट जोड्नुपर्छ साथीहरू होइन। र यो कपडामा साथीहरू चाहिँ जोइन गर्नु पर्दैन किनभने यसमा कपडा धेरै थियो अनि यसैमा बनाइदिएछु साथीहरू। यहाँ सबै एउटा सिलाइ हानिदिनु होइन साथीहरू। यो एक पैरको पहिले काटिसकेको छु साथीहरू। यहाँ चाहिँ ठ्याक्कै यसको सिधा एउटा चुट्की साथीहरू होइन उठाइदिनु, किनभने हामीले बाउला जोइन गर्दा यहीँबाट जोड्नुपर्छ होइन साथीहरू। यो भयो साथीहरू। अब तपाईँहरूलाई चाहिँ यहाँ पकेटमा साथीहरू यो पकेट हो। ल साथीहरू तपाईँहरूलाई चाहिँ पकेट आसान तरिकाले लगाउन सिकाइरहेको छु साथीहरू। यहाँ सर्वप्रथम साथीहरू एउटा सिलाइ हानिदिनु होला होइन। ल यहाँ सिलाइ हानेपछि साथीहरू यो चाहिँ बढी मार्जिन भएको छ भने तपाईँहरू यो काटिदिनु होला साथीहरू, धेरै मार्जिन राम्रो हुँदैन, ठुलो मार्जिन छ भने यहाँबाट काटिदिनुहोस् होइन। यो काटेपछि साथीहरू तपाईँहरूलाई यो साथीहरू यो तपाईँको बटमपट्टि हो, बटमपट्टिमा हामीले यहाँ एउटा सिलाइ हानिदिन्छ। यो साथीहरू हाम्रो बटमपट्टिको सिलाइ भइसक्यो होइन। यो चाहिँ हाम्रो कचपट्टि हो जुनमा हामी पकेट हालिन्छ साथीहरू। यसमा पनि एउटा सिलाइ पेस्टिङ टालिएको छैन, एउटा सिलाइ। ल साथीहरू अब तपाईँहरूलाई पकेट लगाउन म आसान तरिका बताउँछु साथीहरू होइन। यहाँबाट कन्धीबाट साथीहरू तपाईँहरू 8 इन्चीमा चिन्ह लाउनु होला। 26 इन्ची 27 इन्चीको सर्ट छ भने तपाईँको 8 इन्चीमा यहाँ चिन्ह एउटा लगाइदिनु होला होइन साथीहरू। अनि यहाँ साइडबाट तपाईँहरू चाहिँ 2.5 इन्चीमा साथीहरू 2.5 इन्चीमा चिन्ह लगाइदिनु यसरी गरेर। यहाँ पनि 2.5 इन्चीमा यसरी सिधा चिन्ह लगाइदिनु साथीहरू। अनि यो यसरी गरेर साथीहरू होइन, किनभने पकेट हाम्रो सिधा चाहियो। यो सामनाको चाहिँ यो चाहिँ तपाईँहरू मिलाउनु, यो यसरी फोल्ड गरिसकेपछि साथीहरू यहाँ नाखुनले यसरी भाँचिदिनु। ल साथीहरू यसरी भाँचिसकेपछि यहाँ आउँछ साथीहरू यो तपाईँको यहाँबाट सिधा भाग आउँछ होइन। अनि साथीहरू यो पकेट यसरी तपाईँहरू राखिदिनु। ल हेर्नु साथीहरू एकदम आसान र पर्फेक्ट तरिका साथीहरू। यहाँबाट अब यसरी राख्नु साथीहरू, यहाँ बाँधिदिनु मेसिनले। ल हेर्नु साथीहरू यहाँबाट तपाईँहरू मसिन यसरी घुमाइदिनु र साथीहरू यसरी राखेर तपाईँको यहाँ 2.5 इन्चीमा चिनो लगाइ अब यसलाई सिधा तपाईँहरू साथीहरू यहाँ सिधा मिलाएर साथीहरू पकेटलाई नतन्काउनु होला, तल कपडा हल्का तान्नु तर पकेटलाई बिल्कुल नतान्नु होला। ल साथीहरू, यसरी चाहिँ अब बसालेर यसरी हात राख्नु। यहाँ पनि साथीहरू एक परमा ल्याएर बाँधिदिनु होला साथीहरू, धागो चाहिँ काटिदिनु। ल हेर्नु त साथीहरू, कति सोलिड पाराले पकेट हाम्रो लागिसक्यो। यो तपाईँको 20 सेन्टर देखिराख्नु भएको छ, यो 20 सेन्टर हो साथीहरू। अनि साथीहरू यो चाहिँ हाम्रो तिरा चाहिँ यहीँ जोड्नुपर्छ होइन। यो साथीहरू कपडाले यसरी मिलाइलिनु र यहाँबाट साथीहरू चाहिँ बाँधेर जानु होला। र यहाँ टुप्पोमा मसी रोकेर साथीहरू यसरी घुमाउनु होला, फेरि यसरी राखेर साथीहरू यहाँबाट यसरी हात राखेर, किनभने कपडा यताउति नभाग। ल साथीहरू यो चाहिँ हामी भइसक्यो, यो चाहिँ अलिक ठुलो भएर काटिदिनु। अनि हेर्नु साथीहरू, यो तिरमा हामीले चाहिँ सामना जोड्नुपर्छ, यो भित्री कपडालाई भित्र गरिदिने साथीहरू होइन। अनि यो हाम्रो पकेट पल्ला चाहिँ यसरी उल्टो बनाउने साथीहरू। यहाँ तपाईँको यता जहिले पनि सर्ट जोड्दाखेरि साथीहरू यता तपाईँको जुन बाउला तिर्नेतिर चाहिँ बराबर गर्नु होला, यता गालामा हल्का बढी भइरह्यो भने बढी हुन दिनु, त्यो चाहिँ कलर लाउँदाखेरि झार यहाँ बाँधिदिनु साथीहरू। यहाँबाट पनि तपाईँहरू यतातिर बाउला जोड्नेतिर बराबर गर्नु होला, गालामा हल्का बढी भए झारौँला, कलर जोइन गर्दाखेरि हल्का। ल साथीहरू यो जोडिसक्यो होइन। हामी यसरी जोडिसकेपछि साथीहरू यो जुन छ नि यो भित्रीको भाग यसरी साथीहरू यो लिएर अनि यसलाई यसरी ल्याएर यसरी राखिदिने साथीहरू, समात्ने होइन। अनि यसलाई साथीहरू यसरी गरेर दोबारा यहाँबाट माथिबाट साथीहरू यो सिलाइको यतापट्टि होइन, यो सिलाइको यता भित्रपट्टि चाहिँ सिलाउनु होला। ल साथीहरू अब तपाईँहरू चाहिँ यहाँबाट यसरी यो तपाईँको जुन सिलाइ भाग हुन्छ त्यो सिलाइ भागको भित्र सिलाउनु होला साथीहरू होइन। ल साथीहरू यसरी सिलाइसकेपछि यो अब हामी चाहिँ यसरी यसरी निकाल्ने साथीहरू होइन। ल हेर्नु साथीहरू, अनि यहाँबाट चाहिँ एउटा ल साथीहरू हेर्नुभयो नि, ल तपाईँहरूलाई देखाइदिइरहेको छु साथीहरू हेरी हेरी। यसरी माथिबाट हामी सिलाइ राखेपछि साथीहरू यो चाहिँ यताउति भएको कपडा चाहिँ अलिअलि निस्केको कपडा साथीहरू बराबर गरिदिनु होला। ल साथीहरू यो हाम्रो सामना काम भयो साथीहरू। अब तपाईँहरूलाई म साथीहरू गुल्फी बनाउन बताउँछु साथीहरू होइन। यो हेर्नु साथीहरू, यो तपाईँको बाउला हो, यो तपाईँको गुल्फी यहाँ मैले पहिल्यै भाँजिसकेको छु साथीहरू। ल हेर्नु, तपाईँहरू पनि आएर भाँज्नु होला। र साथीहरू यो उल्टो सुल्टोमा यसरी चिनो लगाइदिनु होला होइन। यो भयो साथीहरू होइन। अब डबल गुल्फी हुँदाखेरि यता पनि गुल्फी लाग्छ, सिङ्गल गुल्फी छ साथीहरू, यसलाई चाहिँ तपाईँहरू यसरी दोबार्नु होला उल्टोतिर साथीहरू। यसरी साथीहरू यहाँसम्म सिलाउनु होला र यसरी घुमाइदिनु होला साथीहरू होइन। यसरी घुमाएपछि साथीहरू चाहिँ यो जुन हामी टालेछ यो चाहिँ यहाँ यसरी माथिबाट बराबर गरेर साथीहरू तल चाहिँ जति बढी हुन्छ राख्नु होला, सिधा सिलाइदिनु साथीहरू होइन। अनि साथीहरू अर्को पनि साथीहरू यहाँ हेर्नु, यो दुईटा जुन चौडा भाग छ एकतिर हुनु पर्यो अनि यो एकतिर हुनु पर्यो, अनि जवाबी मिल्छ साथीहरू। अनि यसलाई पनि साथीहरू यो तपाईको गुल्फी बनाउन म एकदम सही तरिका बताइरहेको छु, सजिलो तरिका साथीहरू हैन। यहाँबाट साथीहरू यसरी एक सिलाइ हान्नु होला अनि यो एउटा पाटालाई यहाँबाट काटेर हटाइदिनु। ल साथीहरू, यहाँ घुमाइसकेपछि साथीहरू यसलाई पनि यसरी गरेर दोबारा दिनु होला हैन। कपडा साथीहरू भित्र यसरी गरेर दोबारा दिनु र यसलाई नतर्खाउनु। ल हेर्नु साथीहरू, यसरी चाहिँ सिलाइसकेपछि यो भागलाई साथीहरू यो जुन तलको हुन्छ नि, जुन हामी यो गुल्फी भाग टालेछौँ साथीहरू, यसरी गरेर काटेर हटाइदिनु होला साथीहरू हैन। यहाँ नङले यसरी गरिसकेपछि साथीहरू ल हेर्नु यसरी साथीहरू तपाईँले माथि यति माथि तपाईँहरू साथीहरू यति माथिमा सिलाउनु होला है। र यसरी रोकिसकेपछि साथीहरू त्यो यो जुन हाम्रो सिलाइ भाग छ दोबारा त्यहाँभन्दा माथि यसरी बसालिदिनु होला साथीहरू होइन, यसरी गरेर बसालिदिनु। ल साथीहरू यसरी मिलाउनु। अनि कतिको लामो चाहियो त बढी कपडा काटेर हटाइदिनु अनि यसरी दोबारा दिनु साथीहरू होइन। ल हेर्नु साथीहरू, यसरी दोबारा तपाईँहरू यसको लगमा यसरी चलाउनु साथीहरू, टुप्पोसम्म ल्याएर साथीहरू यसरी घुमाइदिनु होइन। अनि साथीहरू यसले चाहिँ अनि यसलाई यता ल्याएर साथीहरू डबल गरेर बाँधिदिनु साथीहरू होइन। डबल हो हेर्नु त साथीहरू, हेर्नुभयो साथीहरू, यता पनि खास पनि देखेन, हेर्नु त कति राम्रो भयो नि साथीहरू। ल साथीहरू, ल हेर्नुहोस्, इन्टरलक गर्नुहुन्छ भने साथीहरू ठिकै छ, इन्टरलक गर्नुहुन्न भने साथीहरू यसलाई चाहिँ यसरी गरेर सिधातर्फ, यो सिधा हेर्नुभयो नि साथीहरू, सिधातर्फ यसरी चाहिँ तपाईँहरू सब बस्न दिनु होला है साथीहरू। ल हेर्नुहोस्, अर्को पनि बाउलाको त्यस्तै गरी सिधातिर साथीहरू यो सिधा हेरिराख्नु भयो। यहाँबाट साथीहरू चाहिँ यो साथीहरू बिचको सेन्टरमा चिन्ह लगाइदिनु, बिचको सेन्टरमा यसरी चिन्ह लगाइदिनु साथीहरू होइन। अब हामीले चाहिँ सर्टको बाउला जोइन्ट गर्न गइरहेको छु साथीहरू होइन। यो साथीहरू यसरी नापेर हेर्नु होला, यहाँदेखि यहाँसम्म कस्तो छ, यो तपाईँको ठुलो छ, यो यसबाट साथीहरू चाहिँ हामीले झार छाँट काट्नुपर्छ साथीहरू होइन। यो राख्नु, अर्को बाउलामा यति नै झार्नु पर्छ साथीहरू। यहाँ बिच सेन्टरमा यहाँ खुट्की लगाइदिनु होइन। अनि अब नापौँ साथीहरू, यहाँदेखि यहाँसम्म नाप्दाखेरि ठ्याक्कै मिलिरह होइन साथीहरू। यतापट्टिको पनि काखी तपाईँको बाउलाको कतिमा काटिएछ त साथीहरू, यो तपाईँको ठ्याक्कै यसरी राखिदिनु होइन। जति काटिएछ त्यति पनि यसैमा काट्नुपर्छ। जस्तो सेपको काटिनु भयो साथीहरू त्यस्तै सेपको यो पनि काटिलिनु। हेर्नु साथीहरू, यहाँ बिचमा एउटा चुट्की लगाइनु साथीहरू। र यो हेर्नु साथीहरू, यो जुन तन्किने भाग हुन्छ नि, जुन तेरो पातलो भाग हुन्छ यो साथीहरू हाम्रो ब्याक पालामा जहिले पनि यो ब्याक पालामा जानुपर्छ साथीहरू। यो चाहिँ हाम्रो सामनापट्टि सामना भागमा आउनुपर्छ होइन। यो साथीहरू हाम्रो सर्टको ब्याक भयो, यो चाहिँ तपाईँको सुल्टोमा राख्नु होला। अनि यो चाहिँ यसको सुल्टो र यसको सुल्टो एउटैतिर गरेर अनि यहाँबाट साथीहरू यसरी राख्नु होइन।
यहाँ आएपछि साथीहरू यो बाउलालाई अलिकति टाइट राख्नु होला, किनभने यति ठाउँमा चाहिँ खुम्चिनु हुँदैन साथीहरू। यहाँ चाहिँ हाम्रो बाउलाको भाग टाइट राख्नु र यो काँकी भाग ल्याएर साथीहरू यसरी बसाल्नु। र हेर्नु साथीहरू, यहाँ हामी जोडिसक्यो साथीहरू। अब यसलाई चाहिँ तपाईँहरू यसरी फर्काइदिनु होइन। यो बाउला हो साथीहरू, यो जोइन चाहिँ जहिले पनि बडीतिर गिराउनु पर्छ र माथिबाट साथीहरू। ल साथीहरू हेर्नु, यहाँ हाम्रो सिलाइ भइसक्यो। यतापट्टि पनि हेर्नु साथीहरू, हाम्रो सलिड पाराले कन्दीको एउटा बाउला भइसक्यो साथीहरू। र अर्को बाउला पनि जोइन गर्दाखेरि साथीहरू यो उल्टो होइन साथीहरू, यस्तो सुल्टो गरेर राख्नु होला। यहाँ गुल्फी हेरिराख्नुपर्छ, यो गुल्फीको भाग माथि राख। यो जुन चौडा भाग हुन्छ नि साथीहरू, यो हाम्रो चाहिँ ब्याक पल्लामा यो तपाईँको सामना पल्लामा आउँछ र यो पातलो भाग ब्याक पल्लामा आउँछ साथीहरू। यसरी गरेर बुझ्नु। ल साथीहरू, यो जुन यो बढी भाग छ नि साथीहरू, यो ब्याकमा जान्छ। यो चाहिँ जुन कम भाग छ यो अगाडि सामनापट्टिमा आउँछ साथीहरू। यसरी राखिदिनु होइन, यता हाम्रो सामना आउँछ। यो चाहिँ बायाँ साइडको बाउला हो साथीहरू। अनि यसरी राखेर यसलाई पनि साथीहरू यस अघिको जस्तै ल हेर्नु साथीहरू, यो पनि हामी सिलाइसक्यो। यो सिलाएपछि साथीहरू यो चाहिँ अघिको जस्तै साथीहरू जति चौडाइमा सिलाइ हान्नु सिलाउनु होला, किनभने फ्रेस चाहिन्छ नि त साथीहरू। यो भागमा हाम्रो फोल्ड हुने भएन साथीहरू। ल हेर्नु, अब यो हामी चाहिँ आइरन गरेपछि एकदम सोलिड बस्छ साथीहरू, हेरिराख्नु भएको छ। अब साइड जोड्नु पर्छ साथीहरू होइन। ल साथीहरू अब चाहिँ साइड जोडौँ होइन। साइड जोइन गर्दाखेरि साथीहरू हामीले चाहिँ जति मार्जिन राखिएछ, मैले त सर्टमा पर्याय मार्जिनै राखेर सिलाउँछु साथीहरू, किनभने चाहिँ बनाउँदाखेरि साथीहरू भयो भने साथीहरू सजिलो हुन्छ होइन। यहाँको चाहिँ ठ्याक्कै जोइनमा ल्याएर साथीहरू म भन्छु साथीहरू यो जोइनमा एक टाँकी यसरी बाँधिदिनु होला, किनभने अनि यो जुन कपडा हुन्छ नि साथीहरू, यो खाडो हुन्छ, यसलाई अलिक तन्खाउँदै सिलाउनु पर्छ साथीहरू। यसलाई अलिक तन्खाउनु यहाँ बाँधिदिनु होला साथीहरू। र हेर्नु साथीहरू, एकतिरको तपाईँको हाम्रो चाहिँ साइड जोइन भइसक्यो होइन, हेर्नुहोस्। अब त्यस्तै गरी यतापट्टिको साथीहरू, अब साथीहरू यतापट्टिको पनि यसै गरी यो जुन तन्किने भाग हुन्छ यो मुनि राख्नुपर्छ साथीहरू नि, यो चाहिँ माथि यसरी राखेर साथीहरू। ल साथीहरू यहाँ साथीहरू काखीमा एक भाग यसरी बाँधिदिनु होला साथीहरू, किनभने तपाईँको त्यहाँ जोड बढी पर्छ नि त। यो तपाईँको मार्कर हेरिराख्नुपर्छ साथीहरू, ठ्याक्कै यो मार्करमा पछि सर्टहरू टाइट भयो भने मान्छे मोटायो भने। ल साथीहरू अब म यसमा इन्टरलक गरेर लिएर आउँछु साथीहरू। ल साथीहरू अब यसमा इन्टरलक यहाँ भइसक्यो साथीहरू। अब के गर्नु भने यसलाई सुल्टो। ल आउनु साथीहरू, कलर जोइन गर्न आसान तरिका सिक्नुहोस् है। हामीले साथीहरू यो खुट्कीदेखि यहाँसम्म यो गालाको भाग छाँट्नुपर्छ होइन साथीहरू। ल साथीहरू गालाको भाग यसरी झार्नुपर्छ होइन, यहाँबाट हामी बराबर गरेछौँ, ठिक छ साथीहरू। अब साथीहरू यो यसरी राखिदिनु होइन, यसरी राखेर साथीहरू जुन हाम्रो यो खुट्कीको भाग छ, जुन यसको सेन्टरको भाग लिएछ साथीहरू।
ल हेर्नु साथीहरू, कलर सिलाउँदाखेरि यसरी जोइन गर्नु होला। ल साथीहरू, यसरी अब हेरिराख्नु भएको छ यो चुट्कीसम्म यो भागलाई। ल साथीहरू, यो हामी हेर्नुहोस् यहाँ जोइन भइसक्यो साथीहरू होइन। यसलाई साथीहरू नङले यसरी सफा गरिदिनु होला। अनि साथीहरू यसलाई अब जुन छ नि साथीहरू, यो भाग र यो भागलाई, यो मुनिको भाग साथीहरू यति निस्किने भएन साथीहरू, यो भाग त्योभन्दा अलिकति एक सुता बढी हुनु पर्यो साथीहरू होइन। यहाँ बाँधिदिनु साथीहरू। यो साथीहरू यो चाहिँ यो भागभन्दा यो जुन भाग हुन्छ नि हाम्रो एक सुता उता बढी हुनु पर्यो है। मुनिको भागभन्दा सानो चाहिँ हुने भने एक सुता ठुलो हुनु पर्यो। यहाँ चाहिँ साथीहरू यसरी बाँधिदिनुहोस्। ल हेर्नु साथीहरू, बाँधेपछि यहाँ एक सामको चुट्की लगाएर यहाँ साथीहरू कुन्नामा यतिसम्म खुट्की लगाइदिनु होला साथीहरू। यता पनि ल हेर्नु साथीहरू, यो पनि यहाँ एक चुट्कीको चुट्की लगाइदिनु। यसलाई साथी यसरी भित्र गरेर अनि यसलाई यो भागलाई यतापट्टि फर्काएर साथीहरू यसरी होइन, यसरी गरिदिनु। र यो तपाईँको कैँचीको नखले चाहिँ यो टुप्पो चाहिँ तपाईँहरू यसरी निकालिदिनु होला। यसलाई पनि साथीहरू यसरी गरेर यसरी गरेर अनि यहाँ हात राखेर साथीहरू यसरी दोबार्नु होइन। अनि यो भागलाई पनि साथीहरू यसरी। ल साथीहरू, अब सिलाउँदाखेरि साथीहरू यसरी घुमाउनु होला साथीहरू होइन। यो तपाईँ कन्दीको जोइन्ट भागबाट चाहिँ हामीले लिनुपर्छ। धागो सागो छ भने यसरी कैँचीले भित्र गरिदिने, मिलाएर साथीहरू यहाँ। ल साथीहरू यहाँबाट तपाईँले अनि यो ल हेर्नु साथीहरू, यहाँको भाग पनि कैँचीले यहाँ भित्रको खासाहरू चाहिँ छ भने यसरी गरिदिनु साथीहरू होइन। ल हेर्नु साथीहरू, यहाँको टुप्पो पनि हाम्रो कति सही भइरह साथीहरू। यतापट्टिको पनि हेर्नु एकदम सही छ तपाईँको, हेरिराख्नु भयो साथीहरू। अब साथीहरू चाहिँ तलको दामन तुरफाइ गर्ने सिलाउने साथीहरू, यो साथीहरू यहाँ बराबर गर्नु। र यो जुन ब्यान्ड छ नि जहिले पनि दुई सुता यो हाम्रो बटमपट्टि साथीहरू, यो बटमपट्टि तलको यो कचपट्टि भन्दा दुई सुता बढी हुनुपर्छ। हेर्नुहोस् बढी छ दुई सुता। ल साथीहरू, अब दामन चाहिँ आसान तरिकाले दोबार्न सिक्नुहोस् है। यसलाई साथीहरू यहाँ यो भागलाई तान्नुपर्छ साथीहरू, योलाई बैठाउनु, माथिको भागलाई नतान्नु होला। एक फोल्ड गर्नुपर्छ होइन। अनि ठ्याक यसैले साथीहरू अब यसैले साथीहरू यसरी दोबारिदिनुहोस्। ल साथीहरू, अब यहाँ बाँधेपछि यसरी चाहिँ तपाईँहरू ल साथीहरू हामीले चाहिँ दामन हेर्नु कस्तो पर्फेक्ट भयो नि त। हेर्नु त, कतै ताने छैन, कतै खुम्चो छैन, आइरन हुँदाखेरि सोलिड हुन्छ साथीहरू। अब साथीहरू तपाईँहरूलाई कफ जोइन गर्दाखेरि कफ जोइन गर्ने तरिका साथीहरू, सर्वप्रथम के गर्नु भने कपडालाई यो साथीहरू हैन, यो जोइन भागलाई यसरी नखारिदिनु र साथीहरू यो चाहिँ हल्का मिलाएर साथीहरू छड्के काट्नुपर्छ हैन। यो जुन जोइन हेर्नु साथीहरू, यो जुन जोइन हुन्छ नि, यो जोइनको चाहिँ हाफ इन्ची माथि गएर खुट्की लगाइदिनु, किनभने टेकिन आउँदाखेरि यहीँबाट टेकिन दिनुपर्छ, आउँदैन भने पर्दैन साथीहरू। यसलाई पनि साथीहरू यसरी गरेर यो जुन छ नि साथीहरू, यहाँबाट यो भाग हामीले हल्का छड्के लिनुपर्छ हैन। हल्का छड्के तपाईँको यसरी गरेर यहाँबाट यसरी साथीहरू छड्के लिनुपर्छ साथीहरू हैन। यो खुट्की भनेको यो जोइनभन्दा हाफ इन्ची माथि राख्नु होला, टेकिन भाग दिँदाखेरि त्यहीँ खुट्कीबाट दिनुपर्छ साथीहरू। ल साथीहरू, अब तपाईँ कफ जोइन गर्दाखेरि साथीहरू आसान तरिका हेर्नु साथीहरू। यो कफ भयो, यो मुनि यसरी राखिदिनु साथीहरू, यो सुल्टोपट्टि यो सुल्टोतिर राखिदिनु होइन साथीहरू। र यो पनि सुल्टैबाट यहाँ बाँधिदिनु साथीहरू होइन। यो बाउला कहिले पनि नतन्खाउनु साथीहरू। टेकिन भाग आउँदाखेरि साथीहरू यो जुन चाहिँ हामीले खुट्की लगाएको थियो नि साथीहरू, यो खुट्कीको ठ्याक्कै सेन्टर बनाइदिनु पर्छ साथीहरू होइन। ल हेर्नु साथीहरू, यो तलको र यो साथीहरू एकदम बराबर हुनुपर्छ होइन। यसलाई पनि साथीहरू भित्रबाट यसरी नखाएर दिनुहोस्, सफा गरिदिनु साथीहरू। यो चाहिँ अब यसरी फर्काएर साथीहरू यो यहाँबाट चाहिँ यो भाग कहिले पनि बढी हुनु भएन साथीहरू। यो भागले दुई सुत्ताले बढी उता ढाक्नु पर्यो साथीहरू होइन। यहाँ बाँधेपछि साथीहरू राउन्डिङ जस्तो छ त्यस्तै घुमाइदिनु होइन। यो कपडालाई साथीहरू यतिको सम्म राख्नु, माथिबाट सिलाउँदाखेरि बस्छ, त हटाएर सिलाउनु साथीहरू होइन। यहाँ बाँधिदिनु साथीहरू। यहाँ बाँधेपछि यसरी गोलो काटेपछि साथीहरू यसलाई चाहिँ यसरी गरेर दोबार्नु होला। यो यसरी होइन साथीहरू, यसलाई अलि यता भगाएर यसरी गर्नु होला साथीहरू है। यसलाई पनि साथीहरू यसरी भगाएर यसरी गर्नु होला। ल साथीहरू, अब तपाईँहरू यो जुन जोइन्ट भाग हुन्छ यहाँबाट चाहिँ तपाईँहरू राख्नु, यहाँबाट यसरी छड्के सिलाइदिनु साथीहरू। अनि यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यसरी गरेर गोलो गरिलिनु साथीहरू होइन। यहाँबाट साथीहरू तपाईँहरू चाहिँ ल हेर्नु साथीहरू, ल हेर्नु त भयो नि साथीहरू, एकदम सही आहा साथीहरू हेर्नुहोस्। यस्तै गरी साथीहरू यो पनि कफ साथीहरू यसै गरी सिकाउनु होला।
ल साथीहरू, अब ल हेर्नु साथीहरू, कफ चाहिँ लागेर एकदम रेडी भइसक्यो, हेरिराख्नुभयो साथीहरू। यसरी पनि हेरिलिनु होइन। यसरी बसाल्दाखेरि यो हाम्रो क्रिज भाग बस्छ साथीहरू, हेर्नुहोस् होइन। यसरी गरेर क्रिज भाग भयो साथीहरू। अब साथीहरू तपाईँहरू अब हेर्नु साथीहरू, सर्ट हामीले सिलाएर चाहिँ लगभग सर्ट सिलाइसक्यो साथीहरू। अब तपाईँको चाहिँ टाँकघर तपाईँहरूले लगाउन सिकाइरहेको छु साथीहरू होइन। अब साथीहरू चाहिँ सर्टमा टाँकको चिन्ह लगाउने सिकाउँछु साथीहरू। यहाँबाट साथीहरू तपाईँहरू 2.5 इन्चीमा चिन्ह लगाइदिनु होइन। अनि मुनिबाट साथीहरू 5.5 इन्चीमा साथीहरू जहिले पनि चिन्ह लाउने, यहाँ 5.5 इन्चीमा तपाईँहरू यसरी चिन्ह लगाइदिनु साथीहरू। अनि यो र यो चिन्हलाई र यो चिन्हलाई साथीहरू हेर्नुहोस् है, यो दुईटै चिन्हलाई साथीहरू चाहिँ यसरी गरेर एउटा यहाँ चिन्ह लगाइदिनु होइन। ल हेर्नु, एउटा यहाँ भयो, एउटा यो भयो साथीहरू। अनि यो चिन्हलाई, यो चिन्ह र यो चिन्हलाई ल्याएर यसरी मिलाइदिनु साथीहरू, यसरी मिलाएर यहाँ चिन्ह लगाइदिनु होइन। अनि फेरि अब यो र यो मुनिको र यो यसरी मिलाएर साथीहरू यसरी साथीहरू चिन्ह लगाइदिनु। ल हेर्नु साथीहरू, यो हाम्रो चाहिँ 5वटा टाँकको भयो साथीहरू। अब सर्ट सिलाएर हामीहरू लगभग साथीहरू चाहिँ फाइनल भइसक्यो साथीहरू, तपाईँहरू हेरिसक्नु भएको छ साथीहरू। म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, मेरो च्यानललाई चाहिँ तपाईँहरू लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। म तपाईँहरूको लागि यस्तो यस्तो भिडियो ल्याइराख्नेछु साथीहरू। फेरि कुनै नेक्स्ट भिडियोमा जानकारीमूलक भिडियोमा भेटौँला साथीहरू। जबसम्मको लागि बाई साथीहरू।